मर्निङ सबैजनालाई।
धेरै धेरै गुड मर्निङ।
Good morning.
हत्तु भयो बिहानै।
सबै काम सबै काम सकिसकेको छ पूजाले।
यति लुगा धोएर।
अब चाहिँ ब्रेकफास्ट बनाउनु आँटेको अरे हो।
त्यो पानी फ्रिजमा फ्रिजमा हाल्नुको लागि।
फ्रिजमा हाल्नुको लागि। अब चाहिँ हामी बनाउनु आँटेको फ्राई राइस, बेलुकीको भात उब्रेको छ।
नेपालीमा चाहिँ भुटेको भात भन्छ भन्नु।
नेपालीमा चाहिँ भुटेको भात भन्छ होइन, तर अलिकति यसलाई मोडिफाई गर्दाखेरि चाहिँ फ्राई राइस भनेर बनिन्छ, निस्किन्छ होइन।
अलिक स्ट्यान्डर्डमा चाहिँ फ्राइड राइस।
सब्जीहरू हाल्नुपर्छ नि त, यसलाई पिल गरेर चाहिँ उयो गर्नुपर्छ।
भुटेको भात पनि कम त कम्ती पैसामा किनेर खाइँदैन त है।
अँ, दोकानमा किनेर खाँदा त फेरि फ्राई राइस पनि सानो महँगो हुन्छ र हो। त्यस तरिकाले बनाउनुपर्छ। सस पनि दिएको थिएँ मैले यहाँनिर हो।
ए, फ्याँक्दै।
यो गाजरको यो धुइस् होइन? चक्कु चाहिँ खतरा रहेछ, तर अम्ली निस्किन त्यहाँ।
क्यान्टिनमा ल्याएपछि हिजो ल्याउँ भनेको कि, खोइ क्यान्टिन त बन्द भयो।
यिनीहरू दुईजना चाहिँ क्यान्टिन नि दुईपल्ट पुग्यो कि।
एकपल्ट त अन्त यति सामान लिएर आएँ, गएनौँ हामी क्यान्टिनै, त्यो सामानै उयो गर्नुभयो।
क्यान्टिन
सेकेन्ड टाइम जाँदा क्यान्टिन बन्द।
तर सामान चाहिँ जिरो भयो नि त है।
अहिले जान्छ सही एकछिनमा।
लास्ट धनियाँ पनि दिइहाल्छ, तर डिस्टर्ब हुन्छ नि त ल। यहाँनिर चाहिँ छ धनियाँ।
ए, कराई झन् डरलाग्दो आउँदैन रहेछ।
त्यो कराई चाहिँ उयो भएको नजानेको।
कस्तो घोट्थ्यो खरानीले त्यो उयो पाउँछ नि, त्यो के पो अर्को बट्टाको साबुन।
सर्फिङ भाइ।
अँ, त्यसको त्यो ब्रस उयो राम्रो हुन्छ नि, त्यो ग्रिन कलरको, त्यसले पनि कति घोट्थ्यो होइन। नयाँ भनेको त कराईले।
र अब म चाहिँ फ्राइड राइस बनाउन आँटेको, पूजाले चाहिँ यो स्ट्यान्डको सबै भाँडाहरू निकालेर सफा गर्ने अरे हो। So let's get started.
एकछिन पर्खि।
सब्जीहरू काटेर रेडी भयो।
जाऊ लु, तिम्रो त्यो स्कुटी बनाएर आइहाल कहिलेको भनेर त।
दुईटा बोतल पानी दिइदिन्छ कि मलाई।
दिइहाल।
यो चाहिँ रेडी भएको, यो घिउ हालेको, देशी घिउ, यो सालड, यो सब्जी बेल्टाको हाल्दै। खाइकन भन्नु कस्तो भएछ?
सुरु गर्नु पऱ्यो।
नुन लागेछ?
वाउ।
वाउ।
रिभ्यू दिइहाल्नु त।
हँ?
रिभ्यू दिइहाल्नु त।
यस।
मिठो त, मैले भन्दा मिठो।
मिठो भएछ आमा? यहाँ चाहिँ हाम्रो ज्वाइँले घाँस फाड्दैछ। ए, घाँस फाड्दैछ। घाँस होइन, के पो अरे, दुबो। अब ब्रेकफास्ट पनि सबै भइसकिसक्यो होइन। अब चाहिँ हामी, बेबी उठेको छैन, सुतिरहेको छ नि त। बेबी उठेर चाहिँ बेबीलाई नुहाइधुवाइ गरेर उसलाई खाना खिलाएर, दुध खिलाएर होइन, त्यहाँदेखिको चाहिँ सुताउने भनेको। मजाले सुत्छ नि त नुहाएपछि हो। हिजो चाहिँ नुहाइदिएनौँ हामीले, किनभने अब टाढोबाट आएको हो, प्लस चिसो ठाउँबाट आएको नि त। अन्त त्यो भएर चाहिँ अब बेबीलाई त्यो वेदर चेन्ज, एकैचोटि क्लाइमेट चेन्ज भएको बेलामा चाहिँ सिधै एकैचोटि ननुहाउँ भनेर चाहिँ हिजो चाहिँ नुहाइदिएन, जिउहरू पुसपास मात्रै गरिदिएको हो। आज चाहिँ नुहाइदिनु भनेको।
हाँ,
हाँ, कटिंग के तो कराना था ना, थोड़ा सा मुंह तो लगा लगते हैं।
हामी चाहिँ अब गएको कहाँ अरे?
नहीं, स्कूल रोड नहीं जाते।
नहीं जाते हैं।
नहीं।
अम्बेडकर पार्क।
कहाँ से रेडी से जाएगा क्या?
कहाँ अरे?
हाँ, चलिए।
हाँ।
हाँ, चलिए।
अम्बेडकर पार्क गएको हामी चाहिँ हामी।
मगर रोड है वो।
अन्त आमा हेर्दैछ यहाँ उकालो, उसलाई पनि देखाएर कता कता हेऱ्यो।
फोन दे।
न पानी रहेछ। के पो अरे? अम्बेडकर पार्क। हामी चाहिँ अहिले फिलहाल अम्बेडकर पार्कमा आएको छौँ। आउँदा आउँदै चाहिँ पानी पर्यो। बेबीलाई चाहिँ यहाँ उसको बाबाले बोकिरहेको छ।
अम्बेडकर काका उयो अम्बेडकर काका उपर सुतिरहेको छ।
अम्बेडकर काका सुतिरहेको छ भन्दैछ। ला, आउँदा आउँदै पानी पर्यो, तर अहिले अलिक रहेको जस्तो भयो। आज चाहिँ हो डे 2 इन लखनऊ र आज चाहिँ हामी फर्स्ट टाइम निस्किँदैछौँ घुम्नुको लागि। अहिले आएको चाहिँ हामी अम्बेडकर पार्क हो। सबै टाइल्स लागेको रहेछ यहाँ, सबै पानीले छिपछिप छिपछिप भयो। के हल्का यसो गरेर हेर, यसो गर कि अन्त यसो गरेर हल्का आउँछ।
दुईपट्टि क्रस माला भएको।
पूजाको ड्रेस चाहिँ लामो भएकोले गर्दा पूजालाई चिन्ता बस्नु गएको जस्तो भयो भन्दैछ। यहाँनिर पानी पुरा पानी पानी भएछ, एकछिन पानी परेकोले चिप्लो पनि भएछ, सबै टाइल्स लागेकोले हो।
पानी पानी
टिकट माग्दैछ यहाँ। पूजा थाप त कम्ती छ नि त यहाँ त मान्छेहरू। किन बसेको यिनीहरू चाहिँ पूजा यहाँ?
पानी परेर होला नि हौ।
ए
यहाँ ओत लागेर टिकट काटेको छु।
गफ गर्नु खतरा। अँ, ट्रेनको स्टेसनमा जस्तो पो लाग्यो मलाई त।
पानीहरू
होइन हौ, यहाँ हौ, यहाँ आमाले पानी पऱ्यो भने यहाँभित्र पसिहाल्नु पर्ने छ भन्छ कि। अन्त नानीसँग त सानो कष्ट गर्नु पर्दैन त्यहाँ चढ्नु।
हलहरू चाहिँ छ नि त छ
उयोभित्र पानी पर्नु थाल्यो फेरि, निकै बाक्लो पानी पर्नु थाल्यो। बेबी भिज्छ नि त, यत्तिकै घुमिरहनु पनि हो, नभए चाहिँ गरममा यस्तै मजा आउँदै थियो। यहाँनिर ओत लाग्ने जग्गा छ, त्यहाँ गइकन अब ओत लाग्न आँटेको।
उहाँ भित्र गएर उयो हेर्दै गर्दा हुन्छ नि, त्यहाँनिर म्युजियम जस्तो छ नि त।
कहाँ छ?
ऊ पर
परको बिल्डिङमा कहिले पुग्नु त्यहाँ त नानीसँग भिज्छ नि।
सबै घुमिन।
सर्ट ब्रेक, बेबीको फिडिङको टाइम भएको।
रुम गाडी आइगयो।
यो टाइल्स भुइँमा टाइल्स लागेकोले गर्दा पुरा चिप्लो भइरहेछ पानी हो, देखिरहेको छ यहाँनिर है। पानी परेकोले गर्दा मान्छे पुरा लड्दैछ यहाँनिर। मान्छे चिप्लो पनि भयो, प्लस पानी अलिअलि पर्दै पनि छ हो। अन्त अब हामी मात्रै भए त घुम्दा हुन्थ्यो यतिको पानीमा होइन, अलिअलि रह्यो अहिले चाहिँ हामी मात्रै भए त घुम्दा हुन्थ्यो। फेरि नानीसँग आएको हो, फेरि आज चाहिँ उसको क्याप पनि ल्याउनु बिर्सेछ नि त हामीले, अन्त भिज्छ फेरि बिमार हुन्छ नि त हो। त्यो भएर चाहिँ आजको लागि चाहिँ यति मात्रै यहाँनिर घुमेको। अब चाहिँ हामी लुलु मल जाने। लुलु मल चाहिँ इन्डियाको सबैभन्दा लार्जेस्ट मल हो, अनि एसियाको चाहिँ सेकेन्ड लार्जेस्ट मल हो। सो हामी त्यहाँनिर अब जान लागेको। यो चाहिँ यहाँ चाहिँ हामी अलिक दिन पछि अब एक दुई दिनमा हेरौँ न कहिले हुन्छ। आज भोलि पर्सितिर आउने, धेरै त टाइम छैन हाम्रोमा पनि हो, भोलि पर्सितिर आउने भनेर।
मान्छे छ्याप्ल्याङ छ्याप्ल्याङ।
ख्याप्दैमा हेर तर त्यहाँनिर हेर त।
चाहिँ चिप्लोमा चाहिँ पानी पनि भरिरहेछ, मान्छे स्विमिङ पुलमा जस्तो छ्याप्ल्याङ छ्याप्ल्याङ हुँदैछ लडेर। कम्तीजना देखिन्छ मैले त।